पुस्ता जिन्दाबाद। अब सक्नुपर्छ, अब सक्नुपर्छ मासलाई, अब बुढाखाडा नेतालाई सक्नुपर्छ, यसै गरी डराउनु पर्छ। अब अहिले चाहिँ होइन इटहरीको स्थिति चाहिँ पुरै अस्तव्यस्त नै भइराखिरहेछ वरिपरि सब मान्छे होइन। ल पुरै ट्राफिक अफिस चाहिँ सकिसक्यो होइन डढेर। ल आज हाम्रो होइन अब दोस्रो दिनको आज आन्दोलन चाहिँ जारी हुँदैछ होइन, सर्दै भर्दै नै हुँदैछ। आज चाहिँ राम्रो भएको छ होइन एकदम। अब आज यहाँको मेयरको घरको पनि घरलाई पनि आगो सागो लगायौँ होइन, अनि त्यसपछि अब राम्रो हुँदैछ। अब आज माहौल पनि राम्रो छ आज। अब आज मान्छे पनि धेरै आउनुभएको छ होइन। हिजो जेनजी पुस्ता थियो, आज चाहिँ जेनजी, अब आज चाहिँ 28 भन्दा माथिको पुस्ताहरू धेरै हुनुहुन्छ होइन, 28देखि तलको पनि। ल खुसी लागेको छ आजको यो यसलाई चाहिँ सफल बनाएपछि। त्यस्तो भइरहेको छ, के भयो? के पड्काउने पड्काउने कि फर्काउने हो केटाहरू, के भन्छ? कसले ढुङ्गा हान्दैछ हौ? ढुङ्गा चाहिँ कसले हानेको? यो पुलिसहरूको चाहिँ काम रहेछ क्या, यिनीहरूलाई चाहिँ सक्नुपर्ने हो। पुलिसहरूको चाहिँ काम रहन्छ। अगाडि ढुङ्गा हानिराखिरहेछ पुलिसहरूले चाहिँ होइन। आज पनि पुलिसले चाहिँ हिजोकै हरकत देखाइराखेको छ होइन, ग्यास फालेको फालेछ आज पनि। अब आज पनि फायरिङ गर्न बेर छैन होइन। अब हिजो दुईजनालाई मारेर यहाँ इटहरीमा, अब आज कतिजना मार्ने हो? ओ माथिबाट कसले हान्दैछ? माथिबाट हान्दैछ। ओ ढुङ्गा हान्नु, को माथिबाट हान्ने? पुलिसले चाहिँ अब असुल ग्यास फालेको फालेछ होइन, आँखा पनि पुरा पोलिरहेको, आँखा पनि पुरै पोलिराखिरहेछ। फेरि यहाँ यिनीहरूले होइन असुल ग्यास हानेको हानेछ पुलिसहरूले चाहिँ। डढा मासला डढा, पुलिस चौकी डढाउनु पर्छ अब। यहाँ चाहिँ पुलिस बसेको छ होइन, त्यही भएर अब ढुङ्गा प्रहार हुँदैछ पुरै। यहाँ चाहिँ पुलिस बसेको छ अरे भित्र। त्यो पुलिसहरू चाहिँ अरूको घरमा गएर नबसेको हुन्छ होइन, घर क्षति हुन्छ। यिनीहरूले सब के भएको यिनीहरू? यहाँभित्र चाहिँ पुलिस छ अरे होइन, यहाँभित्र चाहिँ पुलिस छ भन्दैछ। पुलिस छ यहाँ, पुलिस छ। ओइ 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 हरकत नगर त ओइ। ओइ छैन छैन, ओइ नहान नहान। ओइ ओइ छैन है छैन नहान। भित्र मान्छे हो, घरको मान्छे हो, घरको मान्छे।
मुनिको चाहिँ नगर्नु न, माथि चाहिँ
घरको मान्छे हो क्या? घरको मान्छे हो क्या? नहान्न, पुलिस होइन।
अब अहिले चाहिँ होइन इटहरीको स्थिति चाहिँ पुरै अस्तव्यस्त नै भइराखिरहेछ वरिपरि सब मान्छे होइन। अनि अब उताबाट अब ग्यास, असुर ग्यास फालेको फालेछ। केटाहरू खोइ घरभित्र पुलिस छ भनेर ढुङ्गा हानेर घर सर फुटाइसक्यो सबै। यहाँ हाम्रो सानो भाइको चाहिँ यहाँ भाइको चाहिँ अब टक्क खै हेरौँ, यहाँनिर गोली लागेर यहाँ अब सामुदायिकमा चाहिँ उपचार हुँदैछ। हामीले लिएर आएर टक्क उपचार सदुपचार गऱ्यौँ। अब फेरि गएर चाहिँ अब आज पुलिस बिट चाहिँ आगो लगाएर छोड्ने, पुलिस चौकी चाहिँ आज इटहरी ध्वस्तै बनाइदिने हो। अब उता उसले लगाउनुपर्छ, छोड्नु हुँदैन होइन।
आज गएर आगो लगाइदिने हो पुलिस बिट। पुलिस बिट आगो लगाउनै पर्छ।
यता उपचार भइसक्यो, अब गएर फेरि सक्ने आज। ल अब यहाँ चाहिँ होइन, अब हामी के अरे यहाँ चाहिँ फ्री रहेछ। अब यसो घाइते इन्जुरीहरू भयो भने चाहिँ यहाँ फ्री रहेछ हाम्रो सामुदायिकमा चाहिँ, हलगडाको सामुदायिकमा होइन। अब यहाँनिर अब त्यस्तो भयो भने चाहिँ सबैजना आउनु होला, अनि यहीँ लिएर आउँछौँ होइन। अरू पनि त अब घाइतेहरू भयो भने हामी लिएर आउँछौँ, हामी उद्धारमा पनि छौँ। अब ठिकै छ। ल सरहरूलाई धन्यवाद धेरै धेरै। ल हस् हस्। अब देश बनाउने पालो युवाको म्याच, ओइ देश बनाउने पालो युवाको। अब युवाले बनाउँछ देश, अब युवाले देश बनाउँछ, अब युवाले देश बनाउँछ। भ्रष्ट नेताहरूलाई निकाल्नै पर्छ, म्याचमा सक्नुपर्छ। अब केपी ओली शेरबहादुरलाई यही आगोमा ल्याएर डढाउनु पर्छ, म्याचलाई डढाउनु पर्छ होइन त, डढाउनु पर्छ म्याच। जेएनजी पुस्ता जिन्दाबाद। अब सक्नुपर्छ, अब सक्नुपर्छ म्याचलाई। अब बुढाखाडा नेतालाई सक्नुपर्छ, यसै गरी डढाउनु पर्छ। ओइ ओइ ओइ। ल अब हिजो यहाँनिर थुनेको मान्छेलाई चाहिँ निकाल्नको लागि यस्तो भइरहेको रहेछ, तर यिनीहरूले निकालो भन्दैछ होइन, निकालिसक्यो भन्दैछ। अब हेरौँ के भइरहेको रहेछ। अब यहाँ हिजो अब निकालिसक्यो अरे। अब यहाँ हिजो चाहिँ विद्यार्थीहरूलाई यहाँ थुनिरहेको थियो, हिजो चाहिँ विद्यार्थीहरूलाई यहाँ थुनिरहेको थियो, अब आज निकालिरहेछ। त्यही कुरामा झडप हुँदैछ होइन। इलाका प्रहरी कार्यालय ल को छ भित्र चाहिँ?
होइन होइन, एकछिन, मान्छे आउन्जेल पर्खिम न, मान्छे आउन्जेल पर्खिम, मान्छे निस्किसक्यो क्या, पर्खिम न, मान्छे आउन्जेल पर्खिम न केटा हो, आक्रोश नहो न।
ल अब यहाँ चाहिँ हिजो होइन गोली हान्नेहरू पुरा अब यहाँ तातिरहेको रहेछ माहौल चाहिँ। अब किनभने होइन अब यहाँनिर अब छोड्नु हुँदैन आज चाहिँ। हत्यारा सरकार मुर्दाबाद, अब सक्नुपर्छ हत्याराहरूलाई। सिडिओलाई हान्न जानुपर्छ यहाँ चिन्नेलाई। ल छोड्यो, हिजो थुनेको चाहिँ अब हामीले निकाल्न सफल भयौँ होइन। हिजो थुनेको साथी चाहिँ निक्ल्यो होइन। हिजो अब थुनिएको साथी चाहिँ कुटपिट गरेको छैन। सक्नुपर्छ, सक्नुपर्छ।
यहाँको इलाका अगाडि चाहिँ होइन अब पुरै अब यस्तो जम्मा भइसक्यो, पुलिसहरूलाई निकाल्ने कुरा हुँदैछ, तर पुलिसहरू निस्किन मानिरहेको छैन। ढुङ्गामुढा हुन्छ होला। अब गाडीहरू पनि पुरै अब अगाडिको यहाँ भएको सबै जलाइसक्यो। अब यहाँ अब ध्वस्तै हुन्छ जे होस्, अब पुलिसहरू चाहिँ निस्किनु पऱ्यो क्या यहाँबाट, नभए जे पनि हुनसक्छ होइन। अब के गर्छन् अब यिनीहरू, अब मानिरहेको छैन होइन। इलाका प्रहरी कार्यालय अगाडि चाहिँ अब यति धेरै मान्छे छ कि हिजो यिनीहरूले गोली हानेर मार्नु नि सक्यो भनेर ठुलो गल्ती हो क्या यिनीहरूको। त्यही भएर हिजो यिनीहरूले गोली हानेर मार्नु हुँदैन थियो। यिनीहरूले युथ पावर देखेको रहन्छ, जुन पावर चाहिँ यिनीहरूले देखेको रहन्छ।
ओ अर्को गाडी पनि लग्यो ल।
सही हो, सही हो, सक्नुपर्छ, सक्नुपर्छ क्या।
अर्को गाडी गयो।
अब युवाहरूले देश चलाउने हो, बुढाखाडालाई यसै गरी चलाउनुपर्छ सबलाई। यस्तो अर्डर दिने सरकार चाहिएन, गोली हान्ने ठाडो गोली हान्ने सरकार चाहिएन अब। ल अब ट्राफिक अफिस अगाडि चाहिँ होइन पुरै केटाहरूले आगो लगाइसक्यो, यतापट्टि पुरै ध्वस्तै बनाइसक्यो। जला जला मासला जला, हाम्रै बाइकको जला मुजी, हाम्रै बाइकको जला। ए ट्राफिकको यहाँको मासला। केटाहरूले चाहिँ अब ध्वस्तै बनाइसक्यो होइन, यता आगो सागो लगाएर ट्राफिक अफिस सब। ल सुरक्षाको लागि बोल्नुपर्छ एउटा। ओइ ओइ के पड्क्यो? सिटी सिटी ल सिटी। ए ए यता यता। कोही छैन बाहिर निस्किम है। ओ हलदार हलदार यता। ल केटाहरूले चाहिँ ध्वस्तै बनाइसक्यो होइन ट्राफिक अफिस। अब ए भन्सार घर पनि सकाइदिइसक्यो होइन। ल ठिक छ। ल ल ल हलदार। ल केटाहरूले ध्वस्तै बनाइदियो होइन, ठिक छ। यतिको चाहिँ हुनैपर्छ क्या, युथ पावर भनेको म्याच सब सकेर अब हामी चलाउनु पर्छ देश। ल ल सका सका म्याच ल सका।
यही हेर्नेको लाइन छ ल।
ल अब यतापट्टि पुरै आएन, अफिस चाहिँ ध्वस्तै भइसक्यो। अङ्कल के छ तपाईँको यसमा भनाइ? भनाइ के छ?
एकदम खुसी छ मलाई त।
ठिक छ नि होइन? अब बुढाखाडा सब हटाएर युवा आउनुपर्छ हो कि होइन? सही हो सही हो सही हो। अब हामी देश बनाउने नयाँ हो कि होइन? हो कि होइन केटा हो? म्याच अब हामी बनाउनु पर्छ। ओइ काम राम्ररी गर केटा हो। अब देश युवा बनाउनु पर्छ।
नयाँ नेपाल आइसकेको छ।
नयाँ नेपाल आइसक्यो, अब युवाले देश बनाउँछ, अब देश युवाले बनाउने हो। ए हलदार ल यता नयाँ नयाँ ट्राफिकलाई भर्ती गरिदिइसकेँ मैले, नयाँ ट्राफिक। ओए जला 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 म्याच। ठिक छ ठिक छ, गुड जब केटा हो। जला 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 जला। साइलेसन ल्याएर राखेको होइन हाम्रो म्याच कसैको पड्काउनु पर्छ लगाएर। ओइ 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 नेपाल प्रहरी सका सका। त्यो ब्याट्री पड्किन्छ भाइ, घर लिएर जा मुजी। ल जे होस्।
अब यहाँ ध्वस्तै भइसक्यो होइन, केटाहरूले चाहिँ अब पुरै ध्वस्तै बनाइसक्यो। ठिक छ, अब किनभने यतिको बनाउनै पर्छ क्या म्यासला। केटा स्ट्यान्ड बाई रह। ल पुरै ट्राफिक अफिस चाहिँ सकिसक्यो होइन डढेर। अब किन भन्दा देशको युवाहरू सबै अब आक्रोश भइसक्यो क्या, अब देश चाहिँ ध्वस्तै हुँदैछ होइन, देश चाहिँ ध्वस्तै भइसक्यो भन्दा नि हुन्छ। अब यो हाम्रो लागि यति धेरै गुड न्युज त होइन, त्यही पनि अब के गर्नु, अहिले यिनीहरूले गर्दा परिस्थिति यस्तै बनाइदिइसक्यो यिनीहरूलाई फाल्नलाई। अब यति गरेर पनि अब फेरि त्यही सरकार आयो भने चाहिँ हामी देशमा नबस्दा हुन्छ। हल्दार हो,
हो ट्राफिक
सलट हान त।
ल जय नेपाल।
ल जय जय नेपाल। ल यहाँ अब यो सहकारीलाई पनि होइन, बहुउद्देश्य सहकारी संस्था नि ध्वस्तै बनाइदिइसक्यो। अब यहाँ अगाडिको अब हिजो फुटाएको थियो, यहाँ भित्रको सबै कागजपत्र ध्वस्तै बनाइदिइसक्यो। सहकारीलाई पनि ठोक्नु हुँदैन, यो ठग सहकारीहरूलाई पनि छोड्नु हुँदैन। सका सका इटहरीको पुलिस कार्यालय पनि ध्वस्त बनाइसक्यो होइन। ध्वस्तै बनाइदियो ल,
गइसक्यो नि त्यो जान्छ त।
निकालिसक्यो होला। सब मोज भयो नि तिनीहरूलाई। ल यो राणाको बानहरूले चाहिँ देश सखापै बनाइदियो होइन। अब के गर्नु, यस्तै छ यहाँको सरकारहरू। अब उनीहरूले पैसा दरो कुम्लाइहाल्यो, सात पुस्तालाई पुग्ने। यहाँ नगरपालिका अगाडिको बिल्डिङ पनि अब सब ध्वस्तै बनाइदियो होइन। तर यो चाहिँ प्राइभेट बिल्डिङ हो। अब यहाँबाट आगो सल्क्यो भने पुरै सल्किँदै जान्छ। अब अहिले कन्ट्रोल गर्ने पनि कोही छैन होइन। नेताहरूले चाहिँ अब पुरै पैसा कुम्ल्याएर अब भागिसक्यो, राजीनामा दिएर गइसक्यो, सबै भागिसक्यो। यहाँ कन्ट्रोल गर्ने मान्छे पनि कोही छैन। त्यही भएर अब चाहिँ यहाँ चाहिँ छिटोभन्दा छिटो अब आफै हामी आफै जनताहरू चाहिँ अब सचेत हुनुपर्छ क्या। अब किनभने अब देशमा अहिले कोही पनि छैन, देश अब सरकारमा कोही पनि छैन, सरकार सब ढलिसक्यो होइन, ढले जत्तिकै भइसक्यो। अब कन्ट्रोल गर्ने कोही छैन। अब यहाँको पुलिस प्रशासन कोही छैन क्या, सकिसक्यो। त्यही भएर अब हामी आफै सचेत हुनुपर्छ। अब यसको लागि चाहिँ अब हामी पागल हुनु हुँदैन होइन, छिटोभन्दा छिटो चाहिँ यसलाई अब सम्हाल्नुपर्छ हामी आफैले।